ब्रह्मयज्ञ दोस्रो चरणको प्रस्तुत गर्दछु। ब्रह्मयज्ञ दोस्रो चरणमा वर्णन गर्दछु। यसको शीर्षक हो सनातन अजात स्वयं प्रकाश सुख स्वरूपको साक्षात्कार। ब्रह्मयज्ञको शीर्षक हो, साप्ताहिक शीर्षक हो, अर्थात् आज शनिश्चरबारदेखि आउँदो शुक्रबारसम्मको साप्ताहिक ब्रह्मयज्ञको रूपमा महारामायणको आधारमा महारामायण जो तीन लोकको सर्वश्रेष्ठ गुरु वशिष्ठ र उहाँको शिष्य सर्वोत्तम श्रीरामज्यूको जो उपदेश लिएको दिएको जो सङ्ग्रह हो, यो 32,000 श्लोकमा वर्णन छ संस्कृतमा, यसलाई महारामायण भनिन्छ। त्यसको आधारमा वर्णन हुन्छ। शीर्षक हो सनातन। सनातन भनेको अनादिदेखि चल्दै आइराखेको सनातन, सधैँ पहिलेदेखि चलिआएकोलाई सनातन भनिन्छ। अजात अर्थात् जो यथार्थ उपदेश छ त्यो अजातमा आधारित छ, अजातवाद भनिन्छ। त्यसमा भिन्न भिन्न यस्तो केही छैन, त्यहाँ एउटै कुरा छ, त्यसलाई अजात भनिन्छ। जात रहित, विभिन्न थरी थरी रहित, विभिन्न जात रहित, अजात, एउटै, सधैँ एउटै, त्यसलाई भनिन्छ स्वयं प्रकाश। त्यो एउटै हो, स्वयं प्रकाश भने एउटै हो, त्यसमा विभिन्न भन्ने छैन, 2 4 3 4 भन्ने छैन, एउटै हो। त्यो एउटै नै अनेक रूपमा देखिए तापनि त्यो अनेक रूप पनि एउटै हो, त्यसलाई स्वयं प्रकाश भनिन्छ। त्यस कारणले यो स्वयं प्रकाश भनेको सनातन हो, अजात हो। सनातन अजात स्वयं प्रकाश सुख स्वरूप, यसको वर्णन हो, सुखै सुखको वर्णन, सुख स्वरूपको साक्षात्कार, सुख रूपले साक्षात अनुभवमा रहिराख्नु ब्रह्मयज्ञको आशय हो। आधार जो महारामायणलाई लिएको जो आधार हो र जो शीर्षक हो सनातन अजात स्वयं प्रकाश, यो के का लागि भन्दा सुख मात्रले रहिरहनका लागि, सुख स्वरूपको सुख नै स्वरूप हो, सबैको यथार्थ स्वरूप नै सुख हो। त्यो सुख स्वरूपको साक्षात्कार अर्थात् साक्षात अनुभव, यो प्रसङ्ग छ ब्रह्मयज्ञको रूपमा, साप्ताहिकको रूपमा, दोस्रो चरणको रूपमा। पहिलो चरण गएको हप्ता समाप्त भएको छ, जसमा शिव पूजनको सारांश शीर्षकमा शिव स्वरूपको साक्षात्कारको प्रसङ्गमा भएको थियो। आज दोस्रो चरण, हिजो पहिलो चरण समाप्त भइकन आज दोस्रो चरण शुभारम्भ हुन्छ। समय केवल 15 मिनट, दैनिक 15 मिनट, साप्ताहिक हरेक समय 15 मिनट। चाहेमा विश्वका जो कोहीले पनि यसलाई सुन्न, अनुभव गर्न, सुनेर भन्न, लिन सम्भव छ। भाषा नेपाली, अहिलेको दुनियाँमा, अहिलेको वर्तमानमा यथार्थ सत्य जान्नलाई नेपाली भाषा जान्नै पर्दछ। जस्तो विश्वलाई जान्नलाई अहिले अङ्ग्रेजी भाषा जान्नै पर्छ। अङ्ग्रेजी भाषा जान्यो भने सारा संसारलाई, सारा देशलाई जान्न सकिन्छ। ठिक त्यस्तै यथार्थ सत्य ज्ञान गर्नलाई त्यसका लागि नेपाली भाषा जान्नै पर्छ। सधैँ सुख स्वरूपमा रहिरहनलाई आध्यात्मिक ज्ञानले नै सर्वोपरि सुख मिल्छ। भौतिक सुख सुविधा, आर्थिक सुख सुविधा त्यो सहायक हो, मुख्य होइन। ज्ञान गर्नको लागि लक्ष्मी माता सहायक हो, प्रथम हो सरस्वती माता। ज्ञानपूर्वक मुक्त रूपले सदा सुख स्वरूपमा, सनातन रूपले, अजात रूपले, स्वयं प्रकाश रूपले, सुख स्वरूपले रहिरहनलाई सर्वोपरि महत्त्व हो सरस्वती माताको। अनि सहायता मिल्छ लक्ष्मी माताबाट। त्यसकारणले यो जो सरस्वती माताको विद्या हो ब्रह्म विद्या, ब्रह्म यज्ञ। यज्ञको बारे, यज्ञ भनेको बडो स्तरीय शब्द हो, बडो महत्त्वपूर्ण शब्द हो। वेदमा यज्ञको वर्णन छ, गीतामा यज्ञको वर्णन छ। यज्ञ धेरै प्रकारका हुन्छन्। जो वेदले, गीताले भनिरहेको छ यज्ञ धेरै प्रकारका छन्। मुख्य 5 प्रकारको भनेर बताइएको छ। यज्ञहरू मुख्य 5 प्रकारका हुन्छन् भनेर बताइएको छ। त्यो 5 प्रकार के के हो भन्दा, एउटा भूत यज्ञ। भूत यज्ञ भनेको प्राणी यज्ञ। जस्तो दृष्टान्तमा हरेक दीपावलीको समयमा हामी कुकुरको पनि पूजा गर्छौँ, कागको पनि पूजा गर्छौँ, गाईको पनि पूजा गर्छौँ। त्यो भूत यज्ञ हो। भूत यज्ञ, प्राणीहरूको पूजा। यस्तो वर्णन छ। 5 मध्ये पहिलो हो भूत यज्ञ। दोस्रो हो अतिथि यज्ञ। अतिथि यज्ञ, जो अतिथि घरमा आउनुहुन्छ उहाँको सम्मानपूर्वक सेवा गर्नु हो अतिथि यज्ञ। अतिथि भनेको तिथि मिति नतोकिकन अचानक बासको लागि जो अतिथि आउनुहुन्छ, भेटघाटलाई जो आउनुहुन्छ, सद्भाव लिएर जो आउनुहुन्छ, यस्ता सज्जन अतिथिको बास दिनु, गाँस दिनु, सेवा गर्नु, सेवा सुसार गर्नु र प्रसन्न गराउनु, त्यसबाट धेरै लाभ हुन्छ। यस्तोलाई भनिन्छ अतिथि यज्ञ। दोस्रो यज्ञ हो। अब तेस्रो यज्ञ पितृयज्ञ। आफ्ना स्वर्गीय माता पिताहरू, स्वर्गीय बाजे बजैहरू, त्यो पनि आफूलाई जन्म दिनेहरूको स्वर्गीय माता पिता बाजे बजै आदिको जो स्वर्गीय हुनुभएछ उहाँहरूको लागि श्राद्ध तर्पण आदि वार्षिक रूपले गर्ने। आफ्नो स्वर्गीय माता पिता र उहाँहरूको परम्परालाई मात्रै होइन कि विवाहितले स्वर्गीय सासू ससुरा अथवा उहाँहरूको पितृहरूलाई पनि स्मरण गरेर श्रद्धाञ्जली दिनु।
यस प्रकारले आफ्नो वंशगत स्वर्गीय परम्परा, आफ्नो मावली परम्परा, यसै गरी आफ्ना गुरुहरू स्वर्गीय हुनुभएछ भने स्वर्गीय गुरुहरूको र स्वर्गीय राजाहरूको यस्तो पनि भनिएको छ। पितृयज्ञ नामबाट प्रसिद्ध छ पितृयज्ञ। तेस्रो। चौथो हो देवयज्ञ, देवताहरूलाई खुसी पार्नलाई गरिने यज्ञ। यस्तो पानी आएन, हाहाकार भयो, अब इन्द्रदेवमा पानी वर्षाउने तागत छ, त्यसैले विधिपूर्वक उपाध्याय पण्डितहरूबाट यज्ञ गर्ने, देव यज्ञ गर्ने, देवताको यज्ञ गर्ने, यसरी नियमपूर्वक पवित्रपूर्वक गर्नुको फलले इन्द्रदेव खुसी भइकन वर्षा दिनुहुन्छ। यस्तो विश्वास छ र हुन्छ पनि। अर्थात् देवताहरू जो कोहीलाई पनि प्रसन्न गराउनलाई गरिने यज्ञलाई देवयज्ञ भनिन्छ। पाँचौँ र अन्तिम र श्रेष्ठ यज्ञ हो ब्रह्म यज्ञ। यसलाई ज्ञान यज्ञ पनि भनिन्छ, स्वाध्याय यज्ञ पनि भनिन्छ। स्वाध्याय भनेको आफ्नो यथार्थ स्वरूपलाई जान्नु, यसलाई स्वाध्याय भन्छ। स्वाध्याय यज्ञ, ज्ञान यज्ञ, किनकि ज्ञानबाट नै आफ्नो यथार्थ स्वरूपलाई जानिन्छ, यसलाई ब्रह्म यज्ञ भनिन्छ। यो पाँचौँ हो, सर्वश्रेष्ठ हो। ब्रह्म यज्ञ गर्नुबाट सबै यज्ञ गर्नु बराबरको फल मिल्छ, किनकि सर्वोपरि हो। यद्यपि पाँच प्रकारका मुख्य रूपले यज्ञ वर्णन भएका छन्, जसका नाम हुन् भूत यज्ञ, अतिथि यज्ञ, पितृयज्ञ, देव यज्ञ, ब्रह्म यज्ञ। अहिलेको यो साप्ताहिक जो प्रवचन छ यो ब्रह्म यज्ञ पूर्वक हो। शीर्षक हो सनातन अजात स्वयं प्रकाश सुख स्वरूपको साक्षात्कार। आधार हो महारामायण, जो 32,000 श्लोकमा रहेको छ। यसमा त्रिलोक, तिनै लोकका सर्वोच्च गुरु वशिष्ठ र सर्वोत्तम शिष्य श्री रामज्यू, जहाँबाट भगवानको हैसियतमा बदल्न सम्भव भयो, त्यो मूल आधार हो महारामायण। त्यसको आधारमा वासिष्ठ शास्त्रको संक्षिप्त रूपमा 15 मिनटको प्रकारले आगामी शुक्रबार तक प्रस्तुतिको लागि आजबाट शुभारम्भ हुन्छ र विषयगत वर्णन भोलिबाट सुरु हुन्छ, जसबाट सदा सुख स्वरूपको साक्षात्कार संसारका जो कोहीलाई पनि, बच्चा युवा वृद्ध जो कोहीलाई पनि, जसलाई पनि, जहिले पनि अवश्य रूपमा सम्भव भएर सदा आनन्दै आनन्दमा स्थिति हुनु सम्भव हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।